नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज हामीले चिकन विङ्सको रेसिपी लिएर आएका छौँ र चिकन विङ्सलाई बनाउने थुप्रै तरिकाहरू छ। त्यसमध्ये आज हामीले आफ्नै तरिकाबाट चिकन विङ्सलाई बनाउन गइरहेका छौँ। विङ्सलाई तपाईले क्रिस्पी पनि बनाउन सक्नुहुन्छ भने तपाईलाई क्रिस्पी धेरै मन पर्दैन भने अलिकति सफ्ट पनि बनाउन सक्नुहुन्छ। र साथै हामीले विङ्ससँग खानको लागि खट्टो पिरो अमिलो एउटा नौलो सस बनाएका छौँ र एकदमै सजिलो छ यो सस बनाउन पनि। साथीहरू, यदि तपाईलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस् होला। तपाईहरूले गर्नुभएको लाइक, सेयर र सब्स्क्राइबबाट नै हामीलाई अझै अरू भिडियो बनाउन पनि मद्दत मिल्छ र एकदमै जाँगर पनि आउँछ। आउनु साथीहरू, अब हामी सुरु गरिहालौँ। आज हामीले बनाउन लागेको यो चिकन विङ्सको यो छिट्टो छरितो र मिठो चिकन विङ्स र पिरो अमिलो सस। साथीहरू, आजको रेसिपीको लागि विङ्सलाई मैले यसरी रेडी पारेर धोएर राखिसकेको छु र विङ्सको भित्रभित्र मसला पसेर रसिलो बनाउनको लागि मैले यसरी चिरा पनि लगाइदिएको छु। विङ्सलाई रसिलो र मिठो बनाउनको लागि हामीले अलिकति मरमसला थप्नुपर्ने हुन्छ। फ्रेस हरियो धनियाँ मैले यसरी धोएर राखिसकेको छु भने फ्रेस खुर्सानी पनि धोएर राखेको छु। अदुवाको एक टुक्रा लिएको छु भने 4-5 वटा लसुन पनि लिएको छु। अब हामीले यो सबै सरसामानलाई पिनेर मसिनो घोल बनाउनेछौँ। मासुलाई मेरिनेट गर्नको लागि हामीले मासुलाई अलिकति सुक्खा बनाउनु पर्ने हुन्छ। धोइसकेपछि हामीले पहिला एउटा जालीमा राखेर पानी तारिसकेपछि बल्ल हामीले मेरिनेट गर्नुपर्ने हुन्छ। मासु अलिकति गिलो छ भने पनि हामीले एउटा टावलले यसरी सुक्खा बनाउनु पर्ने हुन्छ। बल्ल मसला राम्रोसँग टाँसिन जान्छ। मासुलाई हामीले यसरी सुक्खा बनाइसकेको छौँ। अब हामी मरमसला थप्नेछौँ। मेरिनेट गर्नको लागि सबैभन्दा पहिला त हामीले बनाएको यो पेस्ट राखिदिनेछौँ। आज हामीले कुनै पनि पिठो नथपिकन चिकन विङ्सलाई मिठो गरेर फ्राई गर्न गइरहेका छौँ। हामीले बनाएको यो धनियाँको पेस्टमा अलिकति पानी हुने हुँदा हामीले मासुलाई पहिला सुक्खा बनाउनु पर्ने हुन्छ। अब हामी नुन थप्नेछौँ। नुन आफ्नो स्वाद अनुसारको अथवा यसमा मैले 1 टिस्पुन यसरी नुन राखेको छु। हाफ टिस्पुन हामी बेसार पनि राखिदिनेछौँ। चिकन विङ्सलाई हेर्दाखेरि नै खाउँ खाउँ जस्तो देखाउनको लागि र बजारमा पाउने जस्तो हामीले कलर दिनको लागि हामीले फुड कलर राख्नुपर्ने हुन्छ। तर आज मैले यहाँ 1 टिस्पुन कश्मीरी खुर्सानी राख्न गइरहेको छु। कश्मीरी खुर्सानीले कलर दिनुको साथै अलिकति स्वाद पनि दिने हुनाले मैले 1 टिस्पुन राख्न गइरहेको छु। तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ र फुड कलर राख्न सक्नुहुन्छ। हाफ टिस्पुन चाट मसला पनि राख्न गइरहेको छु। कालो नुन पनि राख्न सक्नुहुन्छ। कालो मरिचको धुलो पनि हाफ टिस्पुनै राख्न गइरहेको छु। 2 टिस्पुन रस आउने गरेर अब हामीले यसरी लेमन पनि छरिदिनेछौँ। चिकन विङ्सलाई मिठो बनाउन लागि हामीले सबै मरमसला राखिसकेका छौँ। अब हामी सबै मरमसला लाग्ने गरेर विङ्सलाई मोलिदिनेछौँ। सोया सस पनि 1 टिस्पुन राख्न सक्नुहुन्छ। अझै मिठो बनाउनको लागि मैले यहाँ 1 टिस्पुन यसरी छरिदिएको छु। स्किप पनि गर्न सक्नुहुन्छ। सबै मरमसला राम्रोसँग मोलिने गरेर हामीले विङ्सलाई मोलिदिइसकेका छौँ। अब हामीले 10 मिनटको लागि छोपेर राखिदिनेछौँ र फ्रिजमा एक दिनसम्म पनि कभर गरेर राख्न सक्नुहुन्छ। अब हामी छोपेर राखिदिनेछौँ। 10 मिनट भइसकेको छ। हामीले मासुलाई मेरिनेट गरेर राखेको। अब हामी फ्राई गर्नतिर लाग्नेछौँ। र साथीहरू, यदि तपाईँलाई हतार छ भने तपाईँले 10 मिनट पनि नकुरिकन नै मसला मोलेपछि पकाउन सक्नुहुन्छ। साथीहरू, विङ्स पकाउनको लागि हामीले तेल बसालिसकेको छौँ र तेल हामीले अलिकति मासु डुब्नेसम्म राख्नुपर्ने हुन्छ। र हिटलाई मैले यहाँ सुरुमा मिडियममा राखेको थियो भने मैले अब घटाएर अलिकति लो गरिदिएको छु। अब हामी विङ्स राख्दै जानेछौँ। सुरुमा हामीले तेललाई मिडियम हिटमा तताएका थियौँ र अलिअलि तातिसकेपछि हामीले मासु राखेर हिटलाई अलिकति लो गरिदिएका छौँ। यसरी नै लो हिटमा हामीले मासुलाई क्रिस्पी बनाउनको लागि 5-6 मिनट जति पकाउनेछौँ। यसरी फर्काइ पनि दिनेछौँ। पकाएको 5-6 मिनट भइसकेको छ। विङ्स पनि क्रिस्पी भइसकेको छ। अब हामी निकालेर एउटा प्लेटमा राख्दै जानेछौँ। पाकिसकेको विङ्सलाई हामीले यसरी निकालिदिइसकेका छौँ र अब हामी अरू विङ्स पनि तेलमा थप्दै जानेछौँ। बाँकी रहेको सबै चिकन विङ्स हामीले फ्राई गरिसकेका छौँ। अब हामी यो चिकन विङ्सलाई पनि निकालिदिनेछौँ। हामीले पकाएको चिकन विङ्ससँग सर्भ गर्नको लागि हामीले एउटा स्पेसल सस बनाउन गइरहेका छौँ। त्यसको लागि सरसामान मैले यहाँ रेडी गरिसकेको छु। अब हामीले यो सरसामानलाई मसिनोसँग काट्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त हामी लसुनलाई काट्नेछौँ। लसुनलाई हामीले यसरी स्लाइस गरेर काट्नेछौँ। मैले यसरी पिलरले पनि यसरी स्लाइस गर्न सक्नुहुन्छ।
फ्रेस लाइम पनि मैले यहाँ यसरी लिएको छु। अब हामी यो लाइमलाई हाफ गरेर काट्नेछौँ। एउटा कटौरा हामीले यसरी लिनेछौँ र अब हामी सबै सरसामान कटौरामा राख्दै जानेछौँ। लाइम अलिकति साह्रो हुने हुँदा हामीले हातले यसरी नरिचरिकन चम्चा यसरी राखेर सबै जुस मैले यसरी निकालेको छु। हामीले यो लेमन जुसमा 2 टिस्पुन यसरी सोया सस पनि राख्नेछौँ। नुन पनि थपिदिनुहोस् होला। मैले यहाँ हाफ टिस्पुन नुन यसरी राखेको छु। मिठो पिरो अमिलो स्पेसल सस रेडी भइसकेको छ। अब हामी चिकन विङ्ससँग सर्भ गर्नेछौँ। विङ्सलाई हामीले फ्राई गरेर यसरी सर्भ गरिसकेका छौँ र साथै हामीले अमिलो पिरो खट्टो नौलो सस पनि बनाएर सर्भ गरिसकेका छौँ। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई आज हामीले बनाएको छिट्टो छरितो चिकन विङ्सको रेसिपी र अमिलो पिरो खट्टो यो सस? यदि मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला। Thank you for watching. Bye bye.